एकदमै इम्पोर्टेन्ट हुन्छ होइन फर्स्ट विन, किनभने कुनै पनि टुर्नामेन्ट छिर्दाखेरि फर्स्ट विन लियो भने त्यो टुर्नामेन्टमा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ एज अ टिम मलाई होइन। र आजको गेम एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि। सो ओभरअल टिम एफर्ट थियो, जुन हिसाबले रुबेलले स्टार्ट गर्यो with the new ball, so I think एकदमै इम्पोर्टेन्ट थियो। र त्यसपछि चाहिँ हाम्रो डोमेस्टिक प्लेयर अभिषेकले एकदम राम्रो बलिङ गर्यो होइन। So I think as a collective unit Smith, Gulbadin, Darcy सबैले, sorry Sher Malla, everyone bowled really well. So त्यसले गर्दाखेरि 140 good score to chase होइन अन्डर लाइट्स। र त्यसपछि ब्याटिङमा चाहिँ जोरा र डार्सीले राम्रो स्टार्ट गरे र त्यसपछि गुलबदिन आएर राम्रो फिनिस गरे। खासमा हामीसँग ओपनर दुईजना थियो होइन, दिलीप दाई र डार्सी। सो we wanted एकजना राइटी होस् होइन त्यसमा। सो दिलीप दाईले मिडलमा युज गरौँ, किनभने लेफ्ट आर्म स्पिनर्स, लेग स्पिनर्सहरू आउँछन् मिडल ओभर्समा। सो त्यसले गर्दाखेरि दाईलाई चाहिँ बिचमा युज गऱ्यौँ र right and left hand combination हुन्छ, त्यही भएर चाहिँ जोरालाई माथि पुस गरेको। त्यसपछि किनभने हामीसँग तल चाहिँ गुलबदिन र जेजे स्मिथको अप्सन पनि छ। सो I think त्यसले चाहिँ बढी ब्यालेन्स दिन्छ हाम्रो टिमलाई भन्न सकिन्छ। सो अभियसली हाम्रो 2-3 मन्थदेखि त्यो हामीले काम गरिरहेको थियौँ त्यो विषयमा, किनभने लास्ट इयर जुनमा हामी मिस आउट गरेको थियौँ फरेन प्लेयर्सहरूमा, त्यो चाहिँ फुलफिल गर्ने एकदम जरुरी थियो। र I think great signing होइन, रुबेल, त्यसपछि डार्सी, ट्रम्पलम्यान सबैजना, JJ Smith. So I think उहाँहरूले डेलिभर पनि आज गर्नु भएन। So I think domestic player र फरेन प्लेयरको कम्बिनेसन मिल्यो भने I think as a team हामी कलेक्टिभली जित्न सक्छौँ होइन, किनभने एकजनाले मात्र पर्फर्म गऱ्यो भने अथवा डोमेस्टिकले मात्र पर्फर्म गऱ्यो भने एकदम गाह्रो हुन्छ होइन। सो दुवै साइडबाट चाहियो त्यो effort. So I think as a team चाहिँ त्यो देखिरहेको थियो आज। सो यही हो, अब कन्टिन्यू गर्ने आउने गेममा होइन। अभियसली उहाँहरूसँग एक्सपिरियन्स चाहिँ छ होइन, अब किनभने गुलबदिन नायब कति एक्सपिरियन्स छ उहाँसँग, अनि त्यसपछि चाहिँ रवि बोपारा इङ्ल्यान्डको लागि यति लामो समयसम्म खेलेको छ, उहाँसँग धेरै एक्सपिरियन्स छ। But having said that skill नभएको होइन, स्किल छ, बट हामी अब क्यापिटलाइज भएको छैन। So I think as a team चाहिँ अल the Nepali प्लेयर्सलाई त्यो चाहिँ सिक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई रवि बोपारा र गुलबदिन नायबसँग। सो यो एनपिएल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि जस्तो एज अ नेपाली प्लेयरको ग्रोथको लागि। सो यहीँबाट सिक्ने हो जस्तो लाग्छ र होपफुली जब यो टुर्नामेन्ट एन्ड हुन्छ सो राम्रो हुन्छ सबै नेपाली प्लेयर्सको लागि। I think एकदम एकदम ग्रेट थियो फिलिङ होइन, किनभने लास्ट सिजन हामी डेमा खेलेको थियौँ होइन, र मलाई कसैले भनेको भए एक वर्षपछि चाहिँ हामी अन्डर लाइट्स खेल्छौँ, सो I think म बिलिभ गर्थेन त्यो कुरालाई होइन, किनभने अन्डर लाइट्स र त्यसपछि प्याराफिट्सहरू सबै थियो होइन। सो I think उहाँहरू अब गभर्मेन्ट त्यसपछि चाहिँ क्यान, उहाँहरूको एकदम ग्रेट एफर्ट छ होइन यसमा टु मेक it possible होइन विदिन अ इयर। सो उहाँहरूलाई क्रेडिट जान्छ र त्यसपछि एकदम इन्जोय गऱ्यौँ हामी आज गेम खेल्नु, किनभने जहिले पनि हामी बाहिर खेलेर आउँछौँ होइन, अन्डर नाइट गेम्सहरू। सो आज चाहिँ कीर्तिपुरमा खेल्न पाउँदा एकदम खुसी लाग्यो र अभियसली हाम्रो नेपाली डोमेस्टिक प्लेयरहरूको लागि ग्रेट यो एक्सपोजर हुनसक्छ होइन, किनभने डाइरेक्टली हामी वर्ल्ड कपहरूमा सिधै खेल्छौँ होइन अन्डर लाइट्स होइन। सो अहिले यो युज टु भयो भने I think as a team चाहिँ एज अ नेपाली प्लेयर एकदमै ग्रोथ हुन्छ जस्तो लाग्छ। एकदम जरुरी छ होइन, किनभने world cup coming year next इयरमा छ होइन, त्यो पनि 2-3 मन्थ्स होला अब चाहिँ। सो अभियसली एउटा सिलेक्सन एनपिएल हुन्छ होइन, किनभने अब कोच सेलेक्टर सबैजनाले हेरिराख्नु भएको छ। सो अब त्यही हो, नेपाली प्लेयर्स अब go and express yourself र जति पनि ट्यालेन्ट छ त्यो देखाउनु पऱ्यो होइन हाम्रो क्राउडको अगाडि, वर्ल्डको अगाडि। सो सबैलाई थाहा भएको कुरा हो र त्यही हो, एक्सप्रेस गर्नु पऱ्यो आफूलाई गरेर त्यहाँ। अब त्यही त अब ह्युमन एरर होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ, किनभने अब जस्तो इन्टरनेसनल लेभलमा पनि हुन्छ होइन, उहाँ चाहिँ डिआरएस छ। सो I think अब अम्पायरिङ लेभल चाहिँ अब फरेन अम्पायर पनि लिएर आएको छौँ हामीले। So I think collectively mistake भइरहेको छ होइन। सो अब पिन पोइन्ट गर्नुभन्दा पनि अब इम्प्रुभ गर्नु यही भन्न चाहन्छु र नेक्स्ट सिजन डिआरएस भयो भने अझै हेल्प हुन्छ। लास्ट सिजन पनि त्यही भएको थियो, हामी लास्टमै खेलेको थियौँ होइन। So I think as a team चाहिँ हामी त्यही हो, चितवनलाई हेरिरहेको थियौँ भने उहाँहरूको ब्याटिङ अर्डर के छ, अप्सन्सहरू एज अ बलिङ के छ, सो त्यो कुराले हेल्प चाहिँ गरेको होइन प्लानिङमा। र अभियसली लास्टमा खेल्नु अथवा सुरुमा खेल्नु अलिकति लास्टमा बेनिफिट हुन्छ होइन, किनभने सबै कुरा थाहा हुन्छ अर्को टिमको। सो त्यसले चाहिँ अलिकति बेनिफिट दिएको छ हामीलाई। अहिले नराम्रो लाग्थ्यो मलाई होइन, अब एक्ज्याक्टली उहाँहरूले भन्नु होइन। सो अब त्यही हो, डिसिजनमा अलिक एरर भएन, ह्युमन एरर। अब उहाँहरूले कसरी हेर्नु भएन त्यो कुरामा, आउट थियो कि आउट थिएन त्यो मलाई थाहा भएन, ट्याक्कै म त क्रिजमा थिएन। सो त्यो एरर चाहिँ भयो। अब ओपोनेन्ट साइडमा भएको भए त लुजिङ साइडमा एन्डअप गरेको भए अभियसली नराम्रो चाहिँ लाग्थ्यो होइन मलाई। त्यही हो, एज अ ह्युमन त्यही फिल हुन्थ्यो। सो I think समीरसँग एकदमै राम्रो स्किल छ, ट्यालेन्ट छ जस्तो लाग्छ मलाई, किनभने समीर लास्ट गेममा म गएको थिएँ भैरवा खेल्न होइन, अनि ऊ चाहिँ ओपोनेन्ट टिमबाट खेलिरहेको थियो।
सो उसले जुन हिसाबले ब्याटिङ गर्यो होइन त्यो लास्ट म्याचमा 54 समथिङ बनायो होइन 28 बल्समा। सो उहाँ स्किल एकदम राम्रो थियो। सो त्यसले चाहिँ एकदमै भनौँ न मलाई चाहिँ एकदम टेम्पटेसन टाइपको भयो कि उहाँलाई खेलाउँ खेलाउँ जस्तो लागिरहेको थियो कि। सो एकदम ट्यालेन्टेड छ। सो I think उहाँको उसको लागि एकदमै राम्रो एक्सपोजर हो यो। र टिमको कम्बिनेसनले गर्दा स्पेसली दिलीप दाईको अलिकति हातमा चोट लागेको, चोटले गर्दा चाहिँ किपर अप्सन समीर भयो। सो होपफुली मलाई बिलिभ चाहिँ उसले राम्रो गर्छ आउने दिनमा। अहिलेको सिनारीमा सबै टिम राम्रो छ नि, इक्वली राम्रो छ। सुदूरपश्चिमले राम्रो गरिरहेछ, विराटनगर किङ्सले राम्रो गरेको छ, चितवनले इभन चितवनले पनि राम्रो गरेको छ, काठमाडौँले राम्रो गरिरहेको थियो practice match first game. So I think overall सबै टिम एकदम राम्रो छ र जसले चाहिँ राम्रो प्लान्स एक्जिक्युट गर्छ र राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्छ।